आज साउन 22 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य बढोत्तरी भएको छ। करिब 18 अङ्कले बढेर नेप्से इन्डेक्स 2850 बिन्दु आसपासमा आइपुगेको छ। 8 अर्ब 53 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भन्ने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको छ र लगभग बजार चाहिँ केही दिनदेखि साइडवेज जस्तै देखिन्छ। कारोबार रकम चाहिँ घट्दै गइरहेको कारोबार रकम आज भने थोरै केही सुधार भएको छ। हिजो चाहिँ एकदम कारोबार रकम तेज घटेको थियो, आज भने 8.5 अर्ब हाराहारीको कारोबार भएको छ, तर 20 दिनको एभरेज कारोबार रकमभन्दा कम नै छ। र यो साइडवेज मार्केटमा अथवा घट्दो बजारमा चाहिँ घट्दो क्रमको कारोबार रकमलाई चाहिँ हामी त्यति नराम्रो रूपमा लिन मिल्दैन। नेपालको ट्रेन्ड नै यस्तै छ। ओके, अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा तेज माथि गएको थियो, त्यसपछि एउटा सानो करेक्सन दिएर फेरि माथि जाने प्रयास गर्यो। अगाडिको हाइलाई पार गर्न नसकेपछि केही समय साइडवेज बसेर फेरि पनि बजार माथि गयो, तर अगाडिको हाईको आसपासबाट नै बजार चाहिँ फेरि घटेर केही तल आएर चाहिँ बन्द भएको छ। ओभरअलमा सुरुवाती चरण तेज बढेको मार्केट 18-20 अङ्क चाहिँ बढेर नै बन्द भएको छ। र मार्केटको प्याटर्न कस्तो छ भन्दा क्लियरली हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। मार्केट चाहिँ अहिले साइडवेज छ, अलिकति माथि जाने, तल आउने सुरुमा, फेरि माथि जाने, फेरि तल माथि साइडवेज बस्ने, यस्तै टाइपको प्याटर्न छ। अहिले मार्केट कम्प्लिटली साइडवेज रहेको छ र साइडवेजको बिचमा ट्रेन्ड चाहिँ के छ भने डाउन साइडको चाहिँ ट्रेन्ड छ, डाउन साइडको ट्रेन्ड छ। अहिलेको बजारलाई क्लियरली साइडवेज। यो बिचमा पनि हामीले डिरेक्सन कस्तो छ भनेर हेर्ने हो भने चाहिँ अगाडिको लोको दाँजोमा लोवर टाइम फ्रेममा बियरिस ट्रेन्ड भएको हुनाले मार्केट माथि त जान खोजिरहेको छ, तर मोमेन्टम एकदम कमजोर छ र माथि केही यदि गइहाल्यो भने पनि बजार फेरि तलतिर झर्छ कि भन्ने खालले हेर्न सकिन्छ। सो साइडवेज मार्केट छ, साइडवेज मार्केटमा चाहिँ तल जान सक्ने पोटेन्सियल चाहिँ धेरै छ भन्ने हिसाबले लोवर टाइम फ्रेममा चार्ट एनालाइसिस गर्न सकिन्छ। सेम सिनारियो छ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बेरिस छ, अगाडिको लोको दाँजोमा अर्को नयाँ लो तल बनेको छ, लोवर लोको सेडी छ। त्यसैले मार्केटको मुभ हेर्दाखेरि चाहिँ यसरी एउटा लोलाई चाहिँ ब्रेक गरेर मार्केटले चाहिँ तल लोवर लो बनाइरहेको छ र अहिले बजार चाहिँ केही पुलब्याक फेजमा माथितिर जान खोजेको जस्तो देखिन्छ। यसले जबसम्म 2906 ब्रेक गर्दैन तबसम्म यो पुलब्याक मात्र रहन सक्छ माथि गइरहेको मुभ र फेरि बजार चाहिँ तलतिर झर्छ कि भन्ने खालको एनालाइसिस रहन्छ। र अहिले बजार चाहिँ कुन अवस्थामा छ भन्दा एक लेभलमा चाहिँ यसरी तलबाट माथि अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउन गइरहेको हो कि भन्ने खालको प्याटर्न चाहिँ लोवर टाइम फ्रेममा चाहिँ देखिन्छ। तर यदि मार्केटले 2906लाई ब्रेक गरेर माथितिर लाग्छ भने चाहिँ त्यसपछि मार्केटमा केही मोमेन्टमहरू देखिन सक्छ, अपसाइड मुभहरू चाहिँ केही आउँछ कि भनेर एजम्पसन गर्न सकिन्छ। भेरी हाई चान्सेस मार्केटको मुभ चाहिँ यसरी एउटा लोको दाँजोमा अर्को लो तल बनाएको हुनाले लोवर टाइम फ्रेममा मार्केटको साइडवेज बसिरहेको छ, यसरी चाहिँ फेरि तल चाहिँ जान सक्ने सम्भावना चाहिँ धेरै रहन्छ। माथि जानको लागि चाहिँ 2906 ब्रेक नै गर्नुपर्ने हुन्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। अब जाउँ आवली टाइम फ्रेममा। आवली टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ पुरै साइडवेज नै देखिएको छ। मार्केट सुरुमा चाहिँ बढ्दो क्रममा थियो, धेरै बढ्ने थोरै घट्ने, धेरै बढ्ने थोरै घट्ने हुँदै माथि गयो र 3000 आसपासमा एउटा टप लगाइसकेपछि चाहिँ बजार इम्पल्सिभ डाउन भयो र केही डाउन भइसकेपछि चाहिँ मार्केट केही साइडवेज बसिरहेको छ र यो मार्केट चाहिँ एक लेभलमा करेक्सन आएर साइडवेज बसेको हुनाले यो चाहिँ माथिको डिस्ट्रिब्युसन भएको पुनः रिडिस्ट्रिब्युट हुने अथवा पुनः केही बजार चाहिँ एकुमुलेट भएर केही माथितिर जाने, त्यो चाहिँ आगामी दिनमा हामी हेर्छौँ। र के हुनसक्छ भनेर एनालाइसिस गर्दाखेरि चाहिँ मार्केट चाहिँ एक लेभलमा तेज घटेको हुनाले यो लेभलमा केही साइडवेज बसेको हुनसक्छ र फेरि पनि बजार चाहिँ यसरी तलतिर जान सक्ने चान्सेस चाहिँ बढी छ भन्ने चाहिँ मैले यो अगाडिदेखि नै राखिरहेको एनालाइसिस हो र यही पाथमा चाहिँ मार्केट चल्छ कि भनेर हेर्न सकिन्छ। तर यसमा एउटा कुरा के देखिन्छ भने मार्केटले अहिले मोमेन्टम चाहिँ लुज गरेको छ। माथिबाट चाहिँ एक लेभलमा तेज घटिसकेपछि अहिले यो जब तेज घटिसकेपछि चाहिँ बजारले चाहिँ एउटा चाहिँ अगाडिको लोलाई चाहिँ ब्रेक गरेर तल गएको छैन, मोमेन्टम लुज गरेछ, जसले गर्दा डबल बटम बनाएर माथितिर जान्छ कि जस्तो प्याटर्न एनालाइसिस चाहिँ गर्न सकिन्छ। तर मार्केटको यो जुन माथिको एउटा तेज फल छ अनि अगाडिको एउटा एक लेभलमा राइज पनि भइसकेको छ। सो यो राइजपछि यो करेक्सन चाहिँ यहीँ कम्प्लिट नभएको हुन सक्ने भएको हुनाले बजार चाहिँ एक लेभलमा फेरि यसरी तलतिर जान्छ कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। ओभरअलमा 2826 ब्रेक नगर्दासम्म मार्केट केही साइडवेज बस्न सक्ने अथवा केही थोरै थोरै माथितिर पुलब्याक जान सक्ने चान्सेस रहन्छ, अगाडिदेखि नै भन्दैछु। र बजार चाहिँ एक लेभलमा 2826लाई चाहिँ ब्रेक गरेर तलतिर झर्छ भने चाहिँ मार्केट अलि अझै फर्दर, किनभने एक लेभलमा घटिसकेपछि साइडवेज बसेछ, फेरि यसले माथि लानु नसकेपछि बजार अलिकति ठुलो पोइन्ट चाहिँ घट्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा जुन यो एउटा चाहिँ ग्रिन क्यान्डल बनेको छ, यसो तेज घटिसकेपछि एउटा ग्रिन क्यान्डल बढ्यो, लगभग लगभग त्यसकै साइडमा अरू तीनवटा क्यान्डल चाहिँ बनेको छ, मिन्स चारवटा क्यान्डल चाहिँ लगभग 4 दिनदेखि 4 कारोबार दिनदेखि चाहिँ बजार साइडवेज छ। ओभरअलमा हेर्नुपर्दा यो हप्ता नै मार्केट चाहिँ एउटा साइडवेजको रूपमा चाहिँ बसेको छ भन्ने हिसाबले हेर्न सकिन्छ। ओभरअल इन्डेक्स चाहिँ डाउन छ, तर सर्फेसले हेर्दा चाहिँ एउटा साइडवेज बसेको जस्तो देखिन्छ। एउटा क्यान्डलको साइडमा अर्को साइड बाई साइड क्यान्डलहरू बसिरहेको हुनाले मार्केट साइडवेज छ। अब मार्केटलाई चाहिँ कसरी लिन सकिन्छ भन्ने सन्दर्भमा हिजो कस्तो किसिमको क्यान्डल भन्दा एउटा केही माथितिर घटिरहेको बजार केही माथितिर चाहिँ रिभर्स गर्न सक्छ भन्ने क्यान्डल चाहिँ बनेको थियो भन्ने कुरा सेयर गरेको थिएँ। अनि आजको क्यान्डललाई त्यसले पर्फेक्टली भ्यालिड गरेको छैन। हिजोको क्यान्डलको इफेक्टले बजार केही माथि गए पनि माथिबाट फेरि आजको क्यान्डलमा पनि रिजेक्सन छ। यसले गर्दा चाहिँ still market tends to continue, यसरी चाहिँ बजार चाहिँ अझै केही यसरी तलतिर जाने हो कि भन्ने खालको कुराहरू चाहिँ अझै पनि सब मार्केटमा यही तरिकाले एनालाइसिस गर्न सकिन्छ। सो बजार 4 दिनदेखि चाहिँ साइडवेज बसिरहेको छ र यसले चाहिँ बजारमा केही मोमेन्टम लुज भइरहेको, तेज घटिरहेको बजार एउटा घट्ने क्रममा चाहिँ ब्रेक लागेको मात्र हो कि रेस्ट गरेको हो कि मात्र भन्ने खालले चाहिँ मैले लिएको छु र फेरि तलतिर घट्छ भन्ने चाहिँ प्राइमेरी रूपमा एनालाइसिस गर्न सकिन्छ। र यदि बजार माथितिर जान्छ भन्नको लागि अघि नै मैले लोवर टाइम फ्रेमबाट भनिसकेको छु कि बजार चाहिँ 2906 ब्रेक नगर्दासम्म चाहिँ तलतिरको लागि हेर्न सकिन्छ। 2906 पार गऱ्यो भने चाहिँ केही माथितिर जान्छ कि भन्ने। तर अहिले तत्काल यो जुन मार्केटको फल छ, यो फलको नेचर हेर्दाखेरि चाहिँ यदि मार्केट यहाँबाट माथि गइहाल्यो भने पनि बजार चाहिँ यो 3000लाई पार गर्न नसक्ने र फेरि पनि बजार यसरी तलतिर आउँछ कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। सो मार्केटको ट्रेन्ड चाहिँ यस्तो छ। अब मार्केट यो साइडवेज हुँदा केही स्टक्सहरू केही सेक्टरहरूमा चाहिँ मोमेन्टम देखिएको छ, केही स्टक्सहरू चाहिँ राम्रो पर्फर्म गरेको छ। सो पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको चाहिँ एनालाइसिस गरेर आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्ड गर्न राम्रो हुन्छ, त्यो कुरा पनि बुझ्न जरुरी छ। अब साताको अन्तिम कारोबार दिन विकली टाइम फ्रेममा जाउँ। विकली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ एउटा चाहिँ एक लेभलमा बढिसकेपछि एउटा करेक्सनको फेजमा रहेको रूपमा चाहिँ लिन्छ। अघिल्लो हप्ता नै यो हप्ता चाहिँ बजार केही तलतिर जान सक्छ, माथि एउटा चाहिँ सप्लाई जोन पुगेको छ, यहाँबाट चाहिँ केही रिजेक्सन हुनसक्छ र विकली टाइम फ्रेममा केही करेक्सन जान सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। सो यस अगाडिको क्यान्डल चाहिँ अगाडिको जुन बेरिस क्यान्डल छ एउटा सप्लाई जोनमा बनेको क्यान्डल छ, यो क्यान्डल चाहिँ भ्यालिड भएको छ, पर्फेक्टली भ्यालिड भएको छ। सो यसले चाहिँ यो बजार चाहिँ केही समय एउटा करेक्सनको फेजमा रहने अथवा मार्केट केही साइडवेज बस्न सक्ने, तत्काल मार्केट चाहिँ माथितिर गएर चाहिँ अगाडिको हाईलाई एक्सेप्ट गर्दैन कि भन्ने खालको एजम्सन गर्न सकिन्छ। यसरी बजार चाहिँ एक लेभल राइज गरेको मार्केट अब इमिडिएटली केही करेक्सन पश्चात यसरी नै बजार फर्केर माथितिर जान्छ भन्ने खालको चाहिँ नहुन पनि सक्छ, किनभने अगाडिको जुन एउटा स्ट्रङ हाइली बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल थियो त्यो क्यान्डल चाहिँ भ्यालिड भएको हुनाले मार्केट अब चाहिँ केही समय साइडवेज बस्न सक्ने, इन्टरनल्ली नै यो 29 3030लाई चाहिँ ब्रेक नगरिकन यही सर्फेसली तल्लो लेभलमा नै केही साइडवेज बस्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अब डे टु डे एनालाइसिस राखिरहेको हुन्छु, त्यो अनुसार मार्केटमा केही मोमेन्टमहरू केही चेन्ज भयो भने एनालाइसिस राख्नेछु। ओभरअलमा अहिले डेली टाइम फ्रेम हेर्दा चाहिँ यो हप्ता पनि बेरिस क्यान्डल बनेको छ। अघिल्लो हप्ताको बेरिस क्यान्डल भ्यालिड भएको हुनाले आगामी दिनमा पनि बजार घटेर केही तलतिर जान सक्ने नै अनुमान लगाउन सकिन्छ। मार्केटको आगामी मुभ पनि केही तलतिर जान्छ कि भन्ने हुन्छ र केही तल आएर माथि रिभर्स हुने कुराहरू पछि चाहिँ यो क्यान्डलको इफेक्टले बजार केही तलतिर जान्छ कि भन्ने हिसाबले एजम्सन गर्न सकिन्छ।
यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुकमा फलो गर्नुभएको छैन, कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर यदि हजुरहरूले सर्च गर्नुभयो भने सजिलै भेट्न सक्नुहुन्छ, अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्क मार्फत पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स, इन्फर्मेसन, क्विक सटिक एनालाइसिस, यो जुन एनालाइसिसहरू राखिरहेको हुन्छु, यो हाइलाइट मेजर मेजर हाइलाइट चाहिँ क्रप गरेर चाहिँ टिकटक र फेसबुकमा पोस्ट गर्ने गरेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। विभिन्न स्टक एनालाइसिस, सेक्टर एनालाइसिस, मार्केटको मुभ एउटा चाहिँ पोस्ट मार्फत, रिल्स मार्फत सेयर गरिरहेको हुन्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्नुहोला। कन्क्लुजन राख्ने नै छु, त्योभन्दा अगाडि एनालाइसिस मन परेछ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनमा जानुपर्दा चाहिँ साता यो हप्ताको क्यान्डल हेर्दा चाहिँ बजार अन्डर करेक्सन, करेक्सनको फेजमा छ भनेर बुझ्न सकिन्छ। यसरी बजार चाहिँ एक लेभलमा घट्दो क्रममा छ भनेर हेर्न सकिन्छ। डेली टाइम फ्रेममा चाहिँ मार्केट साइड छ, यसले मार्केटको मोमेन्टम माथिबाट तेज घटेको हुनाले मोमेन्टम लुज गरेको मात्र हो, तत्काल मार्केट चाहिँ माथितिर रिभर्स हुँदैन कि भन्ने हिसाबले यसरी मार्केट तेज घटेको मार्केट तत्काल यसरी रिकभर हुँदैन कि भन्ने हिसाबले लिन सकिन्छ। केही साइड बसेर तल नै ब्रेकडाउन गर्छ कि भन्ने मेरो एनालाइसिस रहेको छ। त्यस्तै आवरली टाइम फ्रेममा पनि एक लेभलमा घटिसकेपछि बजार केही साइडवेज बसेको छ, मोमेन्टम कम्प्लिटली लुज गरेको छ। आज सुरुवाती चरणमा जुन क्यान्डल बनेको थियो त्यो क्यान्डलभित्र नै अरू क्यान्डल बनेछ। सो यसले मार्केट कम्प्लिटली मोमेन्टम लुज गरेको देखाउँछ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि आज जुन सुरुमा क्यान्डल बनेछ त्यही क्यान्डलभित्र नै सबै क्यान्डल बनेको हुनाले मार्केटको मोमेन्टम कम्प्लिटली लुज भएको देखिन्छ र मार्केट स्ट्रक्चर लोवर टाइम फ्रेममा बेरिस भएको हुनाले मार्केट चाहिँ स्टिल करेक्सनकै फेजमा छ, करेक्सन चाहिँ अझै कम्प्लिसन भइसकेको छैन कि भन्ने हिसाबले 2906 पार नगर्दासम्म चाहिँ मार्केट अझै पनि घट्दो क्रममै छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।